हे स्वर्गीय पिता, आज म यात्रामा निस्कँदैछु र मेरो भर, मेरो सुरक्षा, मेरो आशा संसारका कुनै पनि कुरामा छैन। हे प्रभु, म त केवल तपाईमै भएर अघि बढ्न चाहन्छु। प्रभु, मलाई प्रत्येक मोड, घुम्ती र प्रत्येक जोखिमबाट सुरक्षा गर्नुहोस्, किनकि तपाईको वचन यशैया 43:2 पदमा तपाईले भन्नुभयो, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हो हे पिता, तपाईको यही शक्तिशाली वचन आज मेरो ढाल, एउटै आधार र मेरो साहस बनेको छ। प्रभु, मेरो आँखाले नदेख्ने बाटोहरू तपाईले देख्नुहुन्छ, सवारी होस् वा पैदल, र म जहाँ पुग्छु सबै क्षणहरूमा तपाईको शान्तिको छाया रहोस्। मलाई प्रत्येक जोखिम, दुर्घटना र अदृश्य खतराबाट सुरक्षित राखिदिनुहोस्। प्रभु, मसँग केही छैन, केवल तपाईको उपस्थिति बाहेक। त्यसैले मेरो हरेक कदम तपाईको आफ्नै बाहुलीले थामिदिनुहोस् र सुरक्षित रूपमा म घर फर्कन सकौँ र तपाईलाई धन्यवाद दिन सकौँ। यी सबै प्रार्थना गर्छु केवल येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि आशिषमय महसुस भयो भने कमेन्टमा आमेन लेख्न नभुल्नुहोला। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।